टाढाबाट आएको तिर्खा लाग्यो होला, पहिला पानी खाउँ अनि कुरा गरौँला नि।
के गर्दै हुनुहुन्छ? बुढेसकालमा पनि यस्तो दुःख गर्ने हो त?
के गर्नु, दुःख नगरी भएन, खन्नै पऱ्यो, गर्नै पऱ्यो। देशमा मान्छे छैन, गर्ने मान्छे छैन, के
हजुर त खबरै नगरिकन आउनुभयो। मलाई त हजुर आएपछि एकदमै खुसी लाग्यो।
के गर्ने बाबु, परिस्थिति त्यस्तै पर्यो। अब साह्रै भोक लागिरहेछ मलाई।
के गर्नु बाबु, घरमा चामल छैन, केही सब्जी छैन। गरिबीले पनि हामीलाई मात्रै कति सताउनु परेको, कति गरिबै भएको, साह्रै समस्या भयो। अब के गर्नु, भगवान्ले पनि हामीलाई नै ठग्नु परेको, कुनै उपाय केही पनि नभएको, अब के गर्नु त।
हो आमा, त्यसैले त मलाई मर्नु न बाँच्नु भइरहेको छ। त्यसैले यो धरतीमा बाँच्नुभन्दा मर्नु नै।
यो केटो कता गएको हो? कहीँ गएर ज्यानलाई त तलमाथि गर्ने त होइन। बाबु।
हजुर।
जा जा, दादा दाइलाई खोजेर लिएर आइज, कहाँ गएको हो?
हुन्छ नि आमा। दाइ उ त्यहाँ होइन र बुवा?
हो कि हो कि?
मलाई दाइ जस्तो लाग्यो। होला, जाउँ त त्यहाँ।
लामो जिन्दगी टार्नुभन्दा त मर्नु नै बेस, बाँचेर के फाइदा? हे प्रभु, यो जिन्दगी मैले कसरी टार्ने, परिवार कसरी पढाउने, कसरी हुर्काउने, कसरी खुवाउने? बाँच्नुभन्दा म मर्छु होला हो, अब के गर्ने होला?
गर्दै बस्नुभएको?
के गर्ने, यस्तै टोलाएर बसेको, मनमा चिन्ता धेरै छ।
दाइ, चिन्ता मानेर के चाहिँ गर्नुहुन्छ? चिन्ता मानेर केही पनि हुँदैन। त्यसो भए घर जाउँ न त दाइ। यहाँ तपाईँले टोलाएर तपाईँ यहाँ बसेर के पाउनुहुन्छ? बरु घरमा जाउँ, मिठो मिठो कुराहरू खाउँ, बनाउनुहुन्छ होला आमाले, जाने भए जाउँ ल दाइ। तपाईँले यस्तो के गर्नुभएको? अलिकति सोच्नु भएन घर परिवारको कस्तो अवस्था हुन्छ भनेर? त्यसरी मर्न जाने हो? समस्या छ नि त जुट्ने पो त।
ले ठिक गरेँ भने बाबु, मैले धेरै गल्ती गरेको छु, त्यो कारण मैले आफ्नो ज्यान तलमाथि पार्न खोजेको छु। ठिक छ, अब गल्ती भइहाल्यो, अब गल्ती दोहोरिँदैन। अब गएर घर परिवारसँग गफ गरौँला, बसौँला है।
जाउँ। आमा, मैले त दाइलाई ल्याएँ नि।
बाबु, तैँले दाइलाई लिएर आइस्, साह्रै राम्रो काम गरिस्।
भित्र जाउँ, आमासँग गफ गरेर बस्नु न।
बाबु, तिमी त्यसरी घर छोडेर निस्किएपछि त हामीलाई साह्रै चिन्ता भयो। त्यसरी निराश भएर मनमा तनाव लिएर घर छोडेर हिँड्नु हुँदैन नि त। दुःख त संसारमा सबैजनालाई एकचोटि अवश्य आउँछ। त्यसैले लगनशील भएमा काम अवश्य मिल्नेछ। चिन्ता नगर बाबु। ल, धेरै बेर गफ गरियो, अब म चिया बनाएर ल्याउँछु है। तिनजेल गफ गरेर बस्यो, अब दाजुभाइ गफ गरेर बस हो, म चिया पकाएर ल्याउँछु है।
खै मैले भाइ देखिनँ नि त।
बाहिर गएको छ, आउँदै होला। ए, मैले त चिया पकाउनु नै बिर्सेछु।
दाई, धेरै चिन्ता लिनु हुँदैन, आमाले सही कुरा भन्नुभयो। दाई, म पनि हजुरको साथमा छु र परिवार पनि हजुरकै साथमा छ, अब चिन्ता नगर्नुहोस्।
यो कुरा सुनेर साह्रै चित्त बुझ्यो मलाई, कान्छाले भनेर हो कि।
आमा, मैले त तनावै तनावमा निरु र छोरीलाई त सोध्नै बिर्सेछु, देखिनँ नि त मैले त।
उनीहरू त काठमाडौँ गएका 2 दिन भइसक्यो, आउँछन् नि केही दिनपछि।
के कामले गएका रहेछन् त काठमाडौँ?
त्यही त हो नि, कामको सिलसिलामा काठमाडौँ गएकी छन्, आउँछिन् होला 1-2 दिनमा। फोन गरेनौ?
त्यही त हो नि आमा, मनमा पिरै पिर सताएकोले फोन गर्न पनि भुलेछु। के गर्ने, अब आएपछि गफ गरौँला नि त।
ए साँच्चै बाबु, त्यहाँ पर पुन्टेभिरको छेउमा टिका दत्ता ज्योतिषको घर छ रे, त्यहाँ गएर हेरौँ त बरु एकचोटि। त्यहाँ गएर धेरैजनाले हात हेराउँदो रहेछन्, ठ्याक्क ठ्याक्क मिल्छ अरे।
हुन्छ आमा, भोलि बिहानै जाउँ न त ज्योतिषी कहाँ। बिचरा यहाँ ज्योतिष गुरुको घर छ अरे, कहाँनिर होला?
ज्योतिष गुरुबाको घर भन्नुभएको हो? ज्योतिष गुरुबाको घर ऊ त्यो हो, हेर्नुहोस् त।
हस् त नानी, धन्यवाद है।
हस्।
गुरु, ए गुरु,
हरि बाबु, ए तिमी त आएछौ त, यता आउनु, यता आएर बस्नु। यहाँ बाबु के भएछ भने तपाईँको ग्रह अलिकति बिग्रेको रहेछ। पर्खनु है त, म एकपल्ट यसो हेरिदिन्छु ग्रह दशा पनि। मेरो यो अक्षताबाट हेर्ने एउटा परम्परा छ मेरो चाहिँ, म अक्षताबाट हेरिदिन्छु है। गजाननं भूतगणासेवित कविजां फलचार भक्षणं उमासुतं शोक विनाशका नवा विघ्नेश्वर पाद पङ्कजा मंगल भगवान विष्णु मंगलं गणध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनु हरि ओम गुं गणपते नमो नमः। अच्छा, तपाईँको नाम राशि अनुसार राहु र केतुको स्थान र साथै तपाईँको शिरमा शनि आएर बसेको हुँदाखेरि वक्रकुण्ड शनिको दृष्टि परेको हुँदाखेरि तपाईँको सबै काम बिग्रेको रहेछ र जीवनमा पनि धेरै अहिले राम्रोसँगले तपाईँले भन्नुलाई चाहिँ मान्छेले शनिको होमादि भन्छन्, तर तपाईँले शनिको होमादि साँझमा गर्नुपर्नेछ र तपाईँलाई शनिको साथसाथमा राहु केतु यो तिनवटै ग्रहले तपाईँलाई साह्रै दुःख दिएको छ। तसर्थ यसलाई तपाईँले राम्रोसँगले शान्ति गरिदिनु भयो भने तपाईँको सबै काम पुरा पनि हुन्छ र अनि त्यहाँदेखिबाट तपाईँको सुखका दिन पनि आइपुग्छ र लगभग अब 2 देखि 3 महिनाको बिचमा तपाईँ राम्रो काम पनि पाउनुहुन्छ।
यो ग्रह दशा शान्त गर्नलाई मैले के गर्नुपर्छ त गुरु?
ग्रह यो ग्रहको लागि चाहिँ शान्तिको लागि अलिकति हामीले ब्राह्मणलाई केही दक्षिणा दिएर सङ्कल्प गरेर होइन, एउटा नरिवल हातमा राखेर सङ्कल्प गरेर अनि 505 रुपियाँ भेटी राखेर हामीले जब यो सङ्कल्प गर्दछौँ अनि त्यहाँदेखि ब्राह्मणले त्यो जप गर्न सुरुवात गरिदिनुहुन्छ। जप पुरा गरिसकेको पश्चात शनिबारकै साँझमा होम गरे पछाडि अनि मात्रै तपाईँको काम सबै काम सुरु भएर आउँछ, राम्रो भएर आउँछ।
अब म शनिबारकै दिन पारेर आउँछु है, अहिले म जान्छु है त।
ल हस्, ल राम्रोसँग जानु होला, एकदम होसियार हुनु, यात्रा गर्दा पनि होसियार हुनु, बोल्दाखेरि पनि होसियार हुनु, सबै राम्रो भएर आउँछ।
हस् त प्रणाम।
दृढ विश्वास गर्नु र नरिवल चाहिँ सङ्कल्प गर्नुपर्छ है।
हस् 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 हस्।
ल जय होस्, मङ्गल होस्, फर्काउनुहोस्।
ज्योतिषी कहाँ गएर त आइयो, अब एकचोटि मन्दिर जानु पर्यो। हे श्रीकृष्ण प्रभु, मलाई यो भवसागरबाट पार लगाइदिनुहोस्। जति पनि मैले दुःख भोगिरहेको छु, अब म दुखित हुन चाहन्न, त्यसैले म हजुरको शरणमा आएको छु प्रभु।